चिया खाजाको लागिहरू। अब पछि भोटसोट आउँदैछ, फुटबल सुटबल भइहाल्यो भने राम्रो चल्छ नि त यहाँ, त्यो भएर।
चल्छ नि।
त्यो जो घोडा जस्तो पो देखिन्छ त, घोडा बाँधेको छ बाटोमा। यहाँ सागहरू, यहाँ इलामे साग चाहिँ यस्तो हुन्छ, खतरा छ। साग हेर्नु आउन यहाँ हो, यो के साह्रो चाहिँ सप्रेको यो? आमामामा,
बाहिरबाट ओसारेर
यो त किवीको मचा नि पो होला आमा।
हो, बाहिरबाट ओसारेर लगाएको मैले।
अब बर्खाभरिलाई टेन्सनै भएन।
उयो त झनै लडिगयो कि लाउनु नजाने बाबाले।
बाटा के के भन्छ यसलाई?
यसलाई यो कप्टेरा भन्छ,
ए कप्टेर हो त
बाँसको कप्टेरो।
बाँस। यो चाहिँ भिडियो हेर्ने साथीहरूले ससुराली गएर पनि मकै खाएको भन्नुहुन्छ कि,
कमेन्ट गर्नु। सिटिसीले पनि भनेको थियो साराकोबाट, कस्तो बिर्सेछु।
अलिअलि फिर्दा हुन्छ नि होइन,
फिटको चाहिँ
खानु चाहिँ नहुने है, तर सिटिसी चाहिँ हेल्थ चाहिँ खतम गर्छ।
दुधको चियामा चाहिँ
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigolds Labung. प्रिय दर्शक महानुभावहरू, आज चाहिँ मध्ये दिन छ, 11:30 12 बज्न लागेको छ। आज चाहिँ घरमा हामी चाहिँ दुईजना मात्रै छौँ होइन, नानी चाहिँ स्कुलको कार्यक्रममा स्कुलतिर लागेको छ, सायद आज फिक्कल कर्फकतिर होला। अनि हामी दुईजना चाहिँ आज एकछिन आमाहरूकोमा मेरो ससुराली घर जाँदैछौँ। त्यहाँनिर थोरै सामान पनि पुऱ्याइदिनु पर्ने थियो, मैले किवी काटेको हतियारहरू मैले लिएर आएको थिएँ बाबाकोबाट, त्यो पनि पुऱ्याइदिनु छ। अनि अलिअलि फुलहरू मसिनो मसिनो सिजनल फुलको सिडलिङ्सहरू थियो, अनि आमाले अलिक रहर गर्नुहुन्छ नि, त्यो पनि लगेर दिपाले रोपिदिइराख्छु भनेर चाहिँ हामी त्यो पनि पुऱ्याउनु जाँदैछौँ। एकछिन गएर आउँछौँ हामी, नजिकै हो नि त मेरो ससुराली, यहाँबाट लगभग 15-20 मिनट मात्रै लाग्छ। त्यहाँ पुगेर आउँछौँ अनि त्यस पछाडि चाहिँ घरको कामहरू गर्नु छ। अहिले चाहिँ हामी त्यता लाग्दैछौँ। दिन छ मध्ये एकदम मजाले घाम लागिरहेको छ, हावा चलिरहेको छ सुस्तरी होइन। मध्ये दिन यहाँनिर चाहिँ माछाहरू खेलिरहेको छ मेरो। अब सायद लाग्छ भोलि चाहिँ कुप सफा गर्नुपर्छ ल, हामी कुप सफा गर्छौँ भोलि चाहिँ, किनभने माछा अलिकति रोगिरहेको छ क्या। अनि हावा चलिरहेको छ मजाले, कता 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 होइन, यो हल्लेको देखिन्छ नि अलिक थोरै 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 हावा चलिरहेको छ थोरै, ऊ तल बाँसहरू बजिरहेको छ। दिउँसोको यतातिरको अपडेट है यो चाहिँ, मजाले हावा चलिरहेको छ। सरर यस्तो मजा लाग्छ यार दिउँसो, यस्तो मौसम चाहिँ मलाई आनन्द लाग्छ। अब पछि मलाई मन नपर्ने मौसम भनेको चाहिँ यो जेठको जुन हुस्से हुन्छ नि, बाफ्रे त्यो हुस्सु क्या, हुस्सु यति खतम लाग्छ नि, विरक्त लाग्छ क्या। अर्को नयाँ लगाउन हौ, लगाउन नयाँ के हुन्छ, त्यो लगाउनको लागि लगाएको होइन, जुत्ता किनेको होइन, लगाउ हुन्छ थाप्छ थाम्छ भनेदेखि त।
खान्छ होला हौ।
मध्य दिनमा मेरो घरको फुलहरू यसरी अब एकछिन चाहिँ यिनीहरू एक्लै बस्छ। मैले सिड्सहरू अब यो यसको दाना राखेर उमारेछु भने यो लगिदिनुपर्छ कि हौ आमालाई। अहिले चाहिँ 3-4वटा भेराइटीको लगिदिएको छु।
के लग्दै मात्रै हुन्थ्यो त।
राइनन कुलास छ होइन, अनि प्राइम मुला छ, त्यस पछाडि के पो छ उयो पनि छ क्या, थुक्क मैले नामै बिर्सेँ हौ त्यसको त, के पो लगिदिएँ हौ मैले आमालाई। एक तिनवटा मात्रै रहेछ क्या त्यो चाहिँ, त्यो के पो भन्छ त्यसलाई, नामै बिर्सेँ मैले। ल अब हामी लागेको है। दिपा चाहिँ यो काट्ने कैँची बोकेर हिँड्दैछ उकालो, तिमीलाई दामी देख्दो रहेछ नि त्यो बोक्दा। यस्तो मजाको दिन भयो हौ आज त। भोलिदेखि लाग्ने प्लस्तर। ल ल हामी आइपुगिहाल्छौँ। मेरी आज स्कुलको कार्यक्रम छ, लाग्यो। फुल फुलिरहेको छ यहाँ गजबले। लालुपाते हेर न, बिहान बिहान भन्दा छिट्छ नि।
बिहान त फेरि पानी हाल्नु हुँदो रहेछ नि बाटोमा।
लालुपाते हेर न यहाँ, दाजुले यसलाई चाहिँ किन नपखालेको होला फेरि त्यत्रो लाएर।
है। हजुर,
हिजो पनि छिटिरहनु भएको छ
कस्तो मजाले घाम लाग्यो। यहाँनिर एउटा एभोकाडोको रुखले फुल्दै रहेछ मजाले। हामी जाँदैछौँ, अब पुगी पनि हालिन्छ, नजिकै हो।
एकछिन चाहिँ गर्मी हुँदैछ।
होइन, गर्मी पनि छैन, मलाई शीतल भइरहेको छ। मलाई त जति घाम त्यति मजा लाग्छ। अनि मलाई मन नपर्ने त जाडो र पानी मनै पर्दैन। यहाँ चाहिँ दुईजना मात्रै बल खेल्दै रहेछ, हामी चाहिँ ग्राउन्डमा आइपुगेको छौँ। ल जाउँ,
मलाई फोन आएर उठाएको।
ल हामी लाग्दैछौँ अब तेर्सो बाटो। यहाँ भवन निर्माण हुँदो रहेछ, यसो चिया खाजाको लागिहरू। अब पछि भोटसोट आउँदैछ, फुटबल सुटबल भइहाल्यो भने राम्रो चल्छ नि त यहाँ।
चल्छ नि।
त्यो भएर हामी लाग्दैछौँ तेर्सो बाटो। यता यता भाउजू, कताबाट जानु? नमस्ते। हजुर, ए सामान लिनु आउनुभएको? ए ल ल, तल भेटौँ न त अहिले। निर्मल भाइ,
ए म त दायाँ बायाँ फेरि नफेरिको
ए सामान ओसारे कति रहेछ रहेछ नि यहाँ त।
एक दिनको लागि के दुःख गर्छौँ, एक दिनको लागि कति दुःख गर्छौँ।
पऱ्यो नि हौ दुःख गर्न। ओह्रालो बाटो जाँदैछौँ हामी यहाँबाट।
सबै मन्दिर झिलिमिली हुन्छ, हाम्रो टोलको मात्रै छैन मन्दिर।
के चाहिँ अँ है, रास रहेछ यहाँ त। कति छिटो बानतुनहरू पनि सिद्ध्याउनु भएको हौ।
यस्तो यसपालि चाहिँ
हिउँदै काम त सबैले सकेछ, हामी मात्रै रहेछ नि नगर्ने है। हाम्रो मचान अलिअलि बान्नुपर्छ नि।
बाँध्नुपर्छ नि। किबीको पनि
अँ किबीको पनि हेर्नुपर्छ है, अलिअलि फेर्नुपर्छ होला हौ कता कता जगतलाई।
कसलाई भन्नु हौ, पोहोर कलिलो बास लागेको थियो हौ, कलिलो बास लागेको
कता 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 एउटा एउटा बोलो चाहिँ फेर्नै पर्छ होला हौ। के के गर्नु
हेर्नुपर्छ बर्खामा बस्छ।
र त? बोलो नफेरे खम्बा मात्रै फेरिदिँदा पनि हुँदैन, बिचबिचमा थपिदिँदा हुँदैन?
खम्बा त बरु राम्रो
कस्तो मजाले घाम लाग्यो आज त है। हिजो यस्तो थियो कि थिएन हौ दिन?
यस्तै थियो नि गर्मीको।
हो र? घाममा जाँदैछौँ कि हामी चाहिँ, घाम टन्टलापुर लागिरहेको छ, लाग्दैछौँ तेर्सै तेर्सो। कस्तो मजाले हावा चलिरहेको छ। उत्तिसको बोट हावाले हल्लाइरहेको छ। भाउजू हामी पुगेर आउँछौँ है। यहाँ माथि भाउजू चाहिँ काम गर्नु हुँदो रहेछ, गोरुको थलाहरू सफा गर्नु हुँदो रहेछ। आलु खनिसक्यो हौ कान्छा भाइले त यहाँ त? ए मकै चाहिँ रोपिसकेछ हो? मकै रोप्नु भएछ नि यहाँ त। यत्रो टार छ नि, यत्रो टार छ यी विशाल। बिचमा सागको बिउ पनि राख्नु भएको रहेछ। हामी चाहिँ यहाँ काकाको टारमा आइपुगेका छौँ। अनि यो टारमा कहिले पनि खेती टुट्दैन र मजा लाग्छ यहाँ आउँदा, साह्रै रमाइलो लाग्छ हौ। अब यहाँ कस्तो मजाको फलेको होला है काका, कस्तो मजाको छ नि हौ यहाँनिर। यहाँ सागहरू, यहाँ इलामे साग चाहिँ यस्तो हुन्छ, खतरा छ। साग हेर्नु आउन यहाँ हो। यो के साह्रो चाहिँ सप्रेको यो। आमामामा, यता यता मुलाहरू फुलिरहेको रहेछ। ऊ पर चाहिँ के अरे मटरहरू रहेछ। यहाँबाट साह्रै मजा लाग्छ मलाई यो टारको चाहिँ साह्रै राम्रो सुन्दर दृश्य। तोरी पनि फुलिरहेको रहेछ यहीँ। यस्तो खतरा फल साँच्चै सागहरू, आलु त्यस्तै, आलुको बोट चाहिँ भयङ्करै आएको रहेछ यहाँ चाहिँ।
दामी रहेछ धान।
यहाँ काकीले कति रोप्नु भएको रहेछ फुल, सबै प्रकारको रहेछ।
यो चाहिँ नि कति त कलर हाम्रोमा छ कि छैन?
कुन चाहिँ हो? छ होला हौ। छ
म त कन्फ्युज भइहाल्छु हौ।
छ छ।
बेडाउँछु नि। अनि यो बाख्रा त चुनाव लाग्यो नि भेना। हजुर।
ल हामी चाहिँ घर पुग्न आँट्यो। आमाले मेरीगोल्ड सोध्नु हुँदैछ, तलबाट देख्नु भएछ। आज मेरीगोल्ड छैन, यो नातिनी सोध्नु हुँदैछ। बाजे बोजूलाई नातिनी चाहिन्छ नि त। आज मेरो छोरी स्कुलतिर गएकोले गर्दाखेरि यहाँ पनि पुरानो कपडाहरूको बनाउनु भएको छ। कस्तो छिटो गर्मी चढ्यो यता त साँच्ची नै। यहाँ बडाले मकै
चरा हेर्नु न, केले चरा मारेछ।
खै ला हो त रहेछ त हौ। मैले त कुन चरा हो यस्तो यो, केले मार्यो? बिरालोले त के भेट्थ्यो चरा त। ल हामी आइपुग्यौँ,
आया कैँचीले हस्सु बनाएँ मैले।
आइपुग्यो है घरमा यहाँ। ए गुन्द्रुकको लागि यो त यति बेला हाम्रोमा त फुलेन त, यहाँ त दामी फुलेछ।
कति के चाहिँ र त कस्तो सुन्दर फुलेछ नि। आमाले जतासुकै गार्दा फुल्छ।
आमाको
आमा नितालाई के अन पो रहेछ क्या।
कलमी पो गर्नुभएछ त बाबाले त, अम्बक पनि। हामी चाहिँ आमाहरूकोमा आइपुग्यौँ। अनि दिपा चाहिँ आमासँग गफ गर्दैछ, म चाहिँ यहाँनिर बाबाहरूले आलुहरू खनिसक्नु भएछ, हेर्नु आएको थिएँ क्या बारी। आलु खनेर पनि मकै पनि रोपिसक्नु भएछ। त्यो ड्याङ यसो हेर्दाखेरि यस्तो धेरै मकै फल्छ यहाँ, तर बाँदरले धेरै दुःख दिन्छ कि। यता मुनि पनि रोपिसक्नु भएछ मकै त। हामी पो ढिलो भएछौँ मकै रोप्नु त। मचान पनि बनाउनु भएछ बाबाले एक्लै। कस्तो मजाले थली गोड्नु भएछ यहाँ कि। यसरी गोड्नुपर्छ नि चियाबारी चाहिँ चिल्लो बनाउनुपर्छ है भुइँ गोडेर। यता पनि मकै लाउनु भएछ। यता छेउछेउ किवी चाहिँ मास्नु भएछ बाबाले। यहाँ माथि डिलरको गाडी आउँदैछ। हाम्रोतिर घर घर चामल पिठो होइन, तेल, किचनको सामग्रीहरू अनि ग्यासहरू सबै घर घर आउँछ नि त। डिलरको गाडी कुदिरहन्छ क्या यो। यत्रो खनेर रोपिसक्नु भएछ। तल तलको दृश्यहरू यहाँबाट यस्तो देखिन्छ। बाछी भएको ठाउँमा तल चाहिँ काठहरू सुकाउनु भएको रहेछ।
त्यो कोरै मात्रै
आमाले चाहिँ आलु काट्नु हुँदैछ यहाँ, भुटी खाने चुर आलु बाबाले छुट्याइदिइरहनु भएको अरे।
चुरालु खाने
बाबाले बिहानै छान्नु भएको यहाँनिर।
कस्तो मिठो हुन्छ नि त यो नि, पसलाको
यो मैले कति दिन अगाडि अर्डर गरेको चुर आलु भुटेको र मकै भुटेको खानुलाई।
6 महिना पछि आउनुभएको ज्वाइँ, अब के गर्नु, यस्तै हो, मकै भुट्नुपर्ने अरे।
यहाँनिर मलाई साह्रै मनपर्छ र मलाई चाहिँ त्यही मनपर्छ नि त, त्यही भएर अस्ति नै आमालाई भनेको थिएँ, अहिले काटिदिनु हुँदैछ।
फरङ फरङ पड्काइदिनु पर्थ्यो, पकाइदियो भने
दुधै फब्लेटो पहिला यसरी नै हो नि त हामीले खाने, साह्रै मिठो हुन्छ नि आमा यो त।
बाबालाई पनि यस्तो मनपर्छ।
यो आलु अझ छिपिनुपर्छ क्या हो, पछि सुक्दै सुक्दै जान्छ नि अलिक, यो झन् मिठो हुन्छ।
पछि खन्यौँ हामीले त
मकै त रोपिसक्नु भएछ आमाले।
हिजो खनेको त आलु।
बाँदरलाई छिटो छिटो रोकिदिनुपर्छ।
पर खोल्दैन ज्वाइँले उयो गर्नुहुन्छ आलु।
के चाहिँ
आलु
यहाँ ग्वाली नयाँ बन्नेको ग्वाली नै भन्छ नि। यहाँ हेर्दैछौँ यहाँ हामी आलु कति फलेछ, आमाहरूले हिजो खन्नु भएको अरे।
आमाको राखन धारा
कति धेरै डालाहरू राख्नु हुँदो रहेछ बडाहरूले त है किवीको। कति फलेछ हेरौँ त।
ए फलेन रहेछ, कमिला लागेर हेर्नु नि,
ए मजाले फलेछ, राम्रै फलेको हो नि। अँ त रहेछ। यो चाहिँ हाम्रोमा पनि फल्छ होला अलिअलि। र बोटै आएन नि यसको पनि योपालि। ए यो आलु छुट्टै रहेछ, यो चाहिँ ऊ रहेछ हौ जलन्धर।
सधैँ कत्रो थाको थियो जलन्धर रहेछ।
यो जलन्धर र मुस्ताङी आलु चाहिँ एक ठाउँ रहेछ। अनि अर्को आलु बिटे होला यो होइन, बिटे चाहिँ यहाँनिर रहेछ।
किन बाँच्छ बदमास गर्दैछ बिटेर, त्यस्तो फलेको होइन, फलेको त हुन्थेन, रुमै बनाउनु हुने अरे।
ए यहाँ त रुमै बनाउनु पनि हुने रहेछ नि बाबाहरूले।
यहाँ पार्टिसनको लागि अस्ति धुप्पी ढाल्नु भएको छ।
अँ होइन, तल काटेर सुकाइराख्नु भएको थियो त, कुन चाहिँ हो?
ए हो, यही धुप्पी, यही पार्टिसनको
ए हो, यता चाहिँ कुच्चो होला, यता चाहिँ यहाँ बाबाले कुच्चोहरू उठाउनुहुन्छ नि त, कुच्चोहरू यहाँनिर पुरा कुच्चो हुन्छ यहाँनिर।
होला।
अघिदेखि थियो कि आगो त आमा?
आगो चाहिँ यहीँ राखेको आमाले हार लाउनु भएको हेर्नु न दौरा
ए बाँसको
बाहिरबाट ओसारेर
यो त किवीको मचा नि पो होला आमा।
हो, बाहिरबाट ओसारेर लगाएको मैले।
अब बर्खाभरिलाई टेन्सनै भएन।
उयो त झनै लडिगयो कि लाउनु नजाने, बाबाले एउटा यो टिका लगाइदिएको।
ए
यो ओदान चाहिँ के भएको छ?
बाङ्गो बाङ्गो देख्दैछ, छोले पकाउनु नपरेको
कति मजाले पड्क्यो मसला,
साँच्चीकै पाँच फोरन नै हो यो।
Tongue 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 पड्क्यो। म यसरी पड्काउँछु होइन।
पड्काउने मसला मलाई टेस्ट लाग्छ, तर यो ओदानै कताबाट कता बलेको छ। ए ओदान अरे,
अहिले त सिधै छ, दाउरा चाहिँ बाङ्गो बलेको होला
अघि बिहान दुध झन्डै पोख्यो।
ओधानमा।
आगोमै पकाउन त भनेर ल्याएको। त्यो त दाउराको लग लाग्छ, यत्रो दाउरा त पहिला कति दुःख भयो दाउराको।
तल त्यो गोले बेचेको दाउरा पनि होला ल्याउनु पर्ने होइन आमा?
त्यो चाहिँ बेचिदिन्छौँ होला हौ झन्।
ए काटी चाहिँ काटिसक्नु भएको?
अँ काटेको सकेको। कसलाई बेच्नु त्यस्तो?
दाउरा किनिहाल्छ।
केवलको घरमाथि एउटा माइला भन्ने छ कि आँखा
खरी खरी
खरी आमा
कम्ती देख्छ,
चस्मा लगाइरहनु पर्ने आमाको पनि मोतीबिन्दुले आँखा गइसक्यो, अपरेसनै गर्नुपर्छ होइन?
आँखा भेटेको छ अरे भन्छ। खै र त
मोतीबिन्दु कि? अँ जलबिन्दुको चाहिँ हुँदैन कि, मोतीबिन्दुको जाति भइहाल्छ,
अस्ति फिकालमा मोती बिन्दु अरे।
मोतीबिन्दु
अस्ति भेटेको त एक वर्ष हुन बिर्ता मात्रै जाउँ भनेको कहिले हुन्छ अब, काट्दै पछि त होला।
सामान्य अपरेसन हुन्छ मोतीबिन्दुको त।
एउटाको मात्रै गर्दा हुन्छ होला,
दुइटा नै छ आमा?
एउटा दाहिनेमा चाहिँ भेटेकै छ अरे, पुरा बिजाउँछ,
ए
देख्नुहुन्छ देख्नु त
देख्न त देख्छु। फेरि उनीहरूले सब्जी पकाउने
र यहाँ चाहिँ दिपाले माटो निकालिदिँदैछ आमाले। त्यो माटो पनि निकाल न, माटो चाहिँ निकाल्नु पर्ने मलभन्दा पनि। एक दुईपल्ट फुल रोपिदिइराख्ने अरे, ठक्क तान्दैछ हो। माटो चाहिँ विशेष है मलभन्दा पनि। यहाँ दिपाले फुल रोप्दैछ है, कुनि कसरी रोप्दैछ हेरौँ है त साथीहरू। प्राइमुला होइन,
अहिले फलेको त मम्मी होइन।
कतिवटा भयो? तिनवटा हो। ल फुल रोपिसकेर हात धोइ हुँदैछ यहाँ। अब आमाले भित्र मकै भुट्नु हुँदैछ, त्यतातिर जाँदैछौँ हामी। मल लागेछ सबै पाक्नु रहेछ। यो चाहिँ मकै चलाउनु कि लाग्यो आमा?
यो हो,
भाटा कि के भन्छ यसलाई?
यसलाई यो कप्टेरा भन्छ।
ए कप्टेरो त कहिले बाँसको कप्टेरो।
बाँसको कप्टेरो यो चाहिँ
केटाकेटीले रिस उठायो भने मकै भुट्दै कुट्ने पनि हो।
कराइमै भुटेको पनि कस्तो कमुलो हुन्छ हौ मकै।
बाँसको कप्टेरो
8 दिनमा सन्तान भएर त्यो खेर निक्लिने होला।
त्यहाँबाट
फेरि आजदेखि कति दिन
दुई घान मकै भइसक्यो, त्यहाँ एक घान।
यो सेतो भयो, ठिकै छ ठिकै छ।
यो ठिक्क छ, यो पनि ठिकै छ, त्यस्तो डढेको छैन। दुई घान मकै।
6 महिनामा ससुराली ज्वाइँ आउनु भएको, मकै भुटेको।
मकै भुटेको
अब फेरि 6 महिनामा त दसैँ आउँछ।
भाइ हाम्रो खानपान रेडी भयो अब।
खाजा।
बाख्राको दाना पनि त्यसै छ, यो नुन भुस छरेर दिनु भनेको थियो। भाँडामा भात पकाएर ल्याउँदै थिएँ कि चुकुल खोला भनेको भाँडा त भुइँमा पो झऱ्यो। लु त अब
अँ मलाई त भयो।
अहिले खाट लगाइदिन्छु।
यो चाहिँ आलुको सब्जी, भुटेको मकै। कस्तो भएछ? नरम भएछ। हामी चाहिँ आलुको सब्जी भुटेको मकै खाँदैछौँ। यो चाहिँ भिडियो हेर्ने साथीहरूले ससुराली गएर पनि मकै खाएको भन्नुहुन्छ कि, र मैले चाहिँ यो चाहिँ एक हप्ता अगाडि नै आमालाई अर्डर गरेको थिएँ।
अँ कमेन्ट बक्समा
मलाई साह्रै मनपर्छ र सधैँ यो भुटेको मकै आलु खानु चाहिँ हामी आएको क्या, यो साह्रै मनपर्छ मलाई।
ज्वाइँको अर्डरकै हो यो।
मेरोमा मकै छैन भुटी खाने, त्यो भएर।
तर अब सालसालै मकै नै पाउँदैन।
त्यही त आमा।
अन्त एउटा एउटा खान्छु मान्छे।
अझै भटमासको झन् मिठो लाग्छ भटमास।
खै पहिला त 2-3 महिना खाने भटमास हुन्थ्यो।
पहिला
यो त लोकल र त्यसै हुन्छ, अर्को मकै त कहाँ भोटे जस्तो हुन्छ।
रङ कम आएछ
उयो पर आरिमबाटले यस्तो मकै भुटेर आफै कुट्नुहुन्थ्यो चुहेमा, सातुको पनि मजाले खानुहुन्थेन।
सातो बनाएर त्यो झन् डाइट हो,
अहिले बिराम भएर मात्रै नखानु भएको होला, नभए जहिले प्याकेटमा बसेर कुटिरहनु भएको हुन्थ्यो।
बिचरा, ऊ पनि पल्लो फाल पुगेर फर्किनु भएको।
त्यो झन् डाइट हो नि। अझै सातोमा चाहिँ भटमास, मकै होइन, गहुँ, चना हाल्दा
रेडिमेड पनि पाउँदो रहेछ, त्यति मिठो हुँदैन रहेछ बासी।
सातो
जसकोमा चिया रङको उयो छैन उसलाई चाहिँ कडा रङ चाहिन्छ।
अर्डर गरी गरी है
हिजो सिटिसीले पनि भनेको थिएँ साराकोबाट, कस्तो बिर्सेछु।
अलिअलि फिर्दा हुन्छ नि होइन,
दुधको चाहिँ
खानु चाहिँ नहुने है, तर सिटिसी चाहिँ हेल्थ चाहिँ खतम गर्छ।
दुधको चियामा चाहिँ फेरि मिठो हुन्छ नि सिटिसी मिसाउँदा।
त्यो त सबै बिग्रेको चियाको भन्दा सिटिसी बनाएको त।
बाबा त के को चिया ठिक्क हुन्छ पानी।
अन्त टर्रो टर्रो पानीमा पनि हुन्छ सब्जीसँग।
फुल त यहाँ पनि छ नि बहिनी, यहाँ पनि रोपेको
जता
कुचो अलिक घट्यो नि त अहिले साँच्ची नै।
दुईजना चारजना उता खेत्यो, 2 दिन कान्छ बाबा एक दिन।
कति मन छ यहाँ? भनेपछि हाम्रो त यसपालि कति 4 मन मात्रै घट्यो, हाम्रो पनि सधैँ त 8-6 मन हुन्थ्यो।
4 मन हौ हाम्रो। कस्तो राम्रो फुलेछ हौ यहाँ त अर्किड त। आम्मामामा लु हेर त, कुन चाहिँ
ऊ तल्लो पनि मजाको भएछ। के पो भन्छ यसलाई?
एन्थोनियम, एन्थोरियम भन्छ होला हौ। यही त हो नि होइन, प्राइमुला भनेको।
हो त्यही हो।
मजाले फुलेछ, यो पनि मजाले फुलाउनु भएछ। यहाँ त दामी फुलेछ। उफ, यति बेला हो नि त फुल्ने।
यतातिर रहेछ हाम्रो माथि। हाम्रो
यो फुल चाहिँ खै त ढिलो भएछ रोपाइ, हौ नरोप्दा पनि हुन्छ अब यो। यति बेला फुल्ने रहेछ के होइन हौ, यो चैत वैशाख हौ फुल्ने त नि।
होइन, रोशनीहरूले त पोहोर वैशाखमादेखि फुलाएको थियो।
हामी चाहिँ यहाँ खाजाहरू पनि खाएर आमा फेरि खिर पकाउनु थाल्नुभयो। हामी चाहिँ यहाँ माथिल्लो घरमा आएको, बडीहरू हुनुहुन्न रहेछ, बडी माथि मन्दिरतिर जानुभएछ क्या हो है। र मजाले फुल फुलाउनु भएछ। यो चाहिँ लोकल पाउडर फुल चाहिँ यता भुइँभरि रहेछ। लोकल चाहिँ यस्तो हुन्छ है, यो आफै उम्रिन्छ आफै फुल्छ है।
अर्किड कस्तो राम्रो फुल हौ।
अर्किड चाहिँ राम्रो फुलेछ, अर्किड राम्रो रहेछ। यो के फुल हो, यसले पनि फुलेको रहेछ। हाम्रोतिर फुल दामी हुन्छ नि। अर्किड चाहिँ साँच्चै राम्रो फुलेछ है, एकदम महँगो फुल यो चाहिँ है। फुलहरू अब नेपालको विभिन्न भागमा हामी फुलहरू रोपेको देख्छौँ,
पाउडर फुल त यता राम्रो।
तर हाम्रोतिर चाहिँ एक्ज्याक्ट फुलको चाहिँ एकदम धेरै धेरै भेराइटी पाइन्छ कि। यो अर्किडहरू मैले देखेको छुइनँ अरू ठाउँ। यताबाट गाडी गाडी किनेर लान्छ काठमाडौँतिर, कतिको फुल छ थाहा छैन। साह्रो सुइटेबल एरिया हो यो चाहिँ फुलको लागि चाहिँ। हाम्रो ठाउँ चाहिँ घमाइलो छ नि त, बिहानको पारिलो घामले भेट्छ। अनि।
अनि बेलुकाको पारिला घामले पनि भेट्छ क्या, एकदम राम्रो हुन्छ हाम्रोतिर फुल। के चाहिँ?
यो पाउडर फुल हेर्नु न भोलिपल्ट।
अँ हो, लोकल हो त्यो चाहिँ। लु जाउँ, हामी फेरि यहाँ तल घरै जाँदैछौँ। यो चाहिँ हाम्रो दिपाको घर है, दिपाको माइत घर है यो चाहिँ।
माइत
मजाको छ नि। यतातिर किवी हामी सँगसँगै रोपेको, यहाँ बडाहरूले बाबाहरूले।
यो जौ चढाएको के उम्रिँदो रहेछ हौ जस्तोमा।
यो जौको पानी खानु भन्छ नि, यसको चाहिँ पानी खानु भन्छ क्या यो किडनी रोगीहरूले चाहिँ। यहाँ आमाले बाख्रालाई यसरी चाहिँ रहेछ नि त दिनुपर्ने चाहिँ।
गाईलाई पनि खान्छ।
त्यही त हामी चाहिँ पकाएर दिन्छौँ कि पकाएर दिनु नहुने रहेछ। कस्तो मजाले खाएको छ हेर त यहाँ। एक दिन दुई दिन नखाला कि कम्ती कम्ती दिउँ न।
त्यसो गर्नुपर्छ होला अब। के दाउराको नाश।
ल्याउ त ज्याकेट, जाडो भयो। कस्तो मजाले खाइरहेको छ है लु। ए
अब यो यिनीहरूलाई अप्ठ्यारो भयो हौ खाने, यस्तो कति अग्लो हौ।
अब यो बनाउनु लाउनु खसी नै खस्यो सबै।
उयो चाहिँ बोका हो आमा? ए
हेर न आरिस गरेको
हेर्नु न नि, यस्तो गरेर खानु पर्दो रहेछ।
त्यो दसैँ खसी होला पल्लो चाहिँ,
दसैँको त होइन होला हौ गाई।
तर अझै दसैँले नभ्याउने रहेछ, त्यो सानै रहेछ।
ए
यिनीहरू चाहिँ बेच्ने खसीहरू अरे।
यति टक्कै सक्यो।
बी खाने अप्ठ्यारो भयो बी। यो अक्लाउनु पर्छ, यत्तिको हुनुपर्छ नि
अलिकति त्यो उयो चाहिँ
भेट त हौ, त्यो उँधो घाँस लगेर अर्कै लाउँछ अन्त अग्ल्याउनु पर्दैन।
बिचराहरूलाई।
अहिले खाइसक्छ तैँले हेर्दैन, यहाँ राख्दै
अप्ठ्यारो भयो नि त बिचराहरूलाई।
होइन खान्छ नि, झन् घाँटी लामो हुने रहेछ, मासु पो पर्ने रहेछ तन्किँदा तन्किँदा।
तन्केर
उँधोपट्टि सबै लान्छ।
के के हुन्छ नि बिचराहरूलाई।
यहाँ आमाले फेरि खिर सुरु गर्नुभयो पकाउन। अब दिपाली यो पनि खान्छ, 3 दिन बिराम हुन्छ। अनि उता माइतबाट गएपछि चाहिँ
खाँदिनँ हौ, खाँदिनँ अगाइ म कहिले।
यहाँ खिर सुरु भयो। अब
पक्काउनु हुँदैछ, भाँडामा आउनुभएको छ, बाबा चाहिँ कुच्चो लाउनु हुँदैछ।
यति चाट भनेको खान्न खान्न भन्दै थियो कि चाट मिठो छ नि।
यहाँ चाहिँ खिर अझै कस्तो भएछ, मिठो भएछ? खिर खुवाइ हुँदैछ यहाँ।
ला ढिलो भयो यसो चढाएको।
धुलो चाहिँ किन छ? घिउ धेर भयो, घिउ धेर भयो।
मडा
अँ जानुभयो। ल अब हामी लाग्दैछौँ घरतिर। ए लाग्छौँ आमा बाबा,
र त
अप्ठ्यारो भयो यसलाई लानु त
म बोक्छु नि एउटा त, यहाँ हातमा पनि छ एउटा झोला त। घाम पो अस्ताउनु आँटेछ त नि।
निकै रात ए निकै बज्यो होला।
ए हुन्छ आमा, ढिलो आउँछ त्यो। कहाँ?
या गली हामी यहाँ माथि डाँडामा आइपुगेको छौँ आज चाहिँ होइन। दिनभरिको भिडियो ससुराली गाउँमा बिताइयो आज लगभग। अब चाहिँ हामी बिदा माग्दैछौँ यहाँ डाँडामा आएर। दिपा यता बसिरहेको छ, पछाडिपट्टि गाउँको दृश्यहरू देख्दै हुनुहुन्छ होला, कति रमाइलो छ यहाँ होइन। अब यहाँबाट चाहिँ हामी बिदा माग्दैछौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि सधैँ पनि हजुरहरूले हामीलाई माया गरिदिनु भएको छ, त्यही अनुरूप हामीलाई माया प्रदान गरिदिइराख्नु हुन हामी हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। मिट you next blog. अहिले भने बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।